आज चाहिँ चट्ट राँगो काट्ने ठाउँमा आइएको।
आइयो।
धान काट्ने र राँगो काट्ने स्पोट चाहिँ एउटै ठाउँ परेछ क्या। आज तिहारको लागि राँगो हो कि भैँसी हो दाइ?
अब रागै भन्नु पर्यो।
राँगो छैन, के पर्छ? ल उतापट्टि राँगो काटेको छ, यतापट्टि धान झारेको छ। के भन्छ अरे, काम पाएन बुढी पाडाको के रे? काम पाएन बुढी नाइटो कनाउन जाऊ भने जस्तै। तपाईँले चाहिँ अब काम पाएन बिचरा, अब मकैको खोजले पाएको, अब काम पायो नि आमा। ल ल काम गर्नु है, टाइम पास भएको छ। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवनसिंह थापा मगर, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 अन्तर्गत कोनै भन्ने गाउँ र फाँटमा आएको छु। दर्शकवृन्द, आज यो सुनौलो फाँटमा आज धान पाकेर लहै लहै भएर फाँट पुरै सुन जस्तै लहरै भएको छ। दर्शकवृन्द, यो चाहिँ व्यास नगरपालिका र बन्दीपुर गाउँपालिकाको सिमानातिर रहेको कोनै गाउँ र यतापट्टि पाखामा देखिएको मरौटे भन्ने ठाउँ, फाँट एकदमै उब्जनयोग्य भूमियोग्य राम्रो ठाउँ फाँट रहेको गाउँमा आज धान काट्नेको लागि आएको थिएँ। दर्शकवृन्द, पोहोर परार मैले गाउँलेको लागि किनिदिएको हाते मेसिन लिएर आज धान काट्न आएका थियौँ। त्यो सँगसँगै आज चाहिँ यहाँ राँगो काट्ने, त्यो सँगसँगै नजिकै थ्रेसर मेसिनले धान झार्ने रहेछ। हेर्नुहोला, रमाइलो छ भिडियो। ल सबैजनालाई नमस्ते दर्शकवृन्द, म भुवनसिंह थापा मगर र यता हुनुहुन्छ लेखबहादुर आले मामा र यता हुनुहुन्छ मेरो शर्मिला माइजू।
हजुर नमस्कार।
माइजू चट्ट मेसिनमा धान काट्ने मेसिन बोकेर रेडी पोजिसनमा हुनुहुन्छ। मामा र म माइजू चाहिँ आज मामाको धान काट्नको लागि यता सोधेर कोन्याइ भन्छ, सोधेर कोन्या भन्ने ठाउँमा मामाको पुरै खेत टन्नै छ।
कोन्या
कति रोप्ने मामा?
यहाँ कति 13-14 रोप्ने होला।
14 रोपनी।
हजुर
14 रोपनी खेतको धान आज मामाले यो मेसिनले
काट्ने भनेर पहिलोचोटि मेसिनले धान काट्न लाग्छ।
पहिलोचोटि धान काट्न लाग्यो होइन। मामालाई हल्का अलिअलि गाइड गर्नको लागि चाहिँ म आएको। र यहाँ मामाले चाहिँ खेतकै छेउमा फेरि मामाले इनार पनि राउन्ड भएको छ। मामा इनार हो?
इनार हो
अनि यहाँबाट पानी चाहिँ के को लागि, पानीको लागि हो?
यो सिँचाइको उसलाई भनेर गरे आएको रे। अनि त मोटर लिएर गएको छ माथि।
ओहो, पानी रहेछ है, साँच्चीकै पानी रहेछ। ल ल बन्द गर्नु। यो खास के को लागि चाहिँ इनार खनाउनु भयो मामा?
खास मैले यहाँ पहिला यहाँ टनेल व्यवसाय खेती गरेर टनेल लगाउने भनेर टनेलको उसमा कृषिको तरकारी व्यवस्था गरेको, तरकारी उत्पादन गर्ने भनेर बनाएको योजनाहरू हो यो।
ए कृषि तरकारी सरकारी? पानी चाहियो भने यहाँबाट तान्ने भनेर?
पानी चाहियो भने यहाँबाट लिफ्ट गर्ने हो। यहीँ मिटर यहीँबाट गरेको छु। पम्प अहिले चाहिँ घर रिपेयरिङ गर्न लिएर गएको छ, अहिले चाहिँ छैन, पम्प निकालेर लिएर गएको छ।
ए ए
अनि यहाँबाट पानी जस्तै अब बिउ राख्दाखेरिको चाहिने उसो तोरी छर्दाखेरि छर्किने माथिबाट स्प्रिङ्कल चलाएर के अरे सदुपयोग पनि गरिरहेको छु अहिले।
ओहो पानी, हजुर हजुर। ए यता खोला त रहेछ साथीहरू, सोधेर खोला भन्छ यसलाई। पानी त अहिले मस्तै पुगिरहेछ, यो बर्खा अस्ति भर्खरै बर्खाकोले गर्दाखेरि होला। यो खोला अरू हिउँदमा पनि हुन्छ कि अलि सानो हुन्छ कि हुँदै हुँदैन?
हिउँदमा यो हिउँदमा बिल्कुलै हुँदैन, त्यही भएर देखिँदै हुँदैन, बिल्कुलै हुँदैन, पुरै सुक्छ।
बिल्कुलै हुँदैन, पुरै सुक्छ।
त्यस कारण यसलाई चाहिँ जो हामीले जो चैत वैशाखमा के अरे जेठ वैशाख जेठमा हामीले जस्तै बिउ राख्नु पऱ्यो भने त्यतिखेरलाई चाहिँ यसलाई पानी यहीँबाट पनि त्यसरी सिँचाइ हाल्छ।
पानी चाहिँ ए ए यो पाकिसक्यो मामा धान मजाले?
अब यो मजाले पाक्या छैन, अब यतिको र काट्ने यसलाई चाहिँ।
कुन धान हो यो?
यो चाहिँ यो हाम्रो विनर भन्ने धान, विनर भन्ने धान हो।
विनर भन्ने धान? ए पोहोर पनि रोप्नु भएको थियो कि यो पहिलोचोटि रोप्या?
यो पहिलोचोटि हो, पहिलोचोटि हो यो।
पहिलोचोटि हो।
अहिले
ए यो पोहोर के रोप्नु भएको थियो यहाँ?
पोहोर मैले आधा रामधान अनि एउटा काशीनाथ भन्ने पनि लगाएँ, एउटा 316 कतिको पनि लगाएको थिएँ अलिकति, तिनवटा धान थियो मिक्स थियो पोहोर, अहिले चाहिँ एउटै लगाएको छ।
ए ए पोहोरको र अहिलेको जुन यो बालाहरू हेर्दाखेरि अलि राम्रो?
बालाहरू हेर्दा अहिले चाहिँ अलिक केही छ, अलि राम्रो भएको छ, देखाएको छ।
ए कुन रे हो?
यो विनर भन्ने हो।
विनर भन्ने है। यो तलको काटेको चाहिँ कसको, अरूको हो?
तल काटेको चाहिँ दाईको हो, कर खेत त चक्रबहादुरको हो, उसले काटिसके है।
ए ल, अब हामी यहाँबाट चाहिँ अब अलिकति तपाईँहरूलाई यहाँ मेसिन स्टार्ट गर्ने तरिकादेखि लिएर काट्ने तौर तरिका पनि हल्का तपाईँहरूलाई टिप्स दिन्छु, हेर्दै रहनु होला।
सुरु भयो।
र यो चाहिँ पुरुषले मात्रै होइन, महिलाहरूले पनि चलाउन सकिन्छ। प्र्याक्टिस हो, बानी हो। सुरु सुरुमा अरूले काटेको हेर्ने, त्यसपछि आफूले प्र्याक्टिस गर्दै गएपछि जानिँदै जान्छ।
ल आयो आयो
ल अनि अर्को कुरा दर्शक, यहाँ आज दिनभरि के रमाइलो हुँदैछ भने यहाँ मामाको धान काट्दैछ भने 100 मिटर पनि छैन, 50 मिटर उतापट्टि राँगो बाँधेर राखेको रहेछ।
ए
यो राँगो चाहिँ तिहारको लागि मासु व्यवस्थापनको लागि साथीहरूले ल्याएर राखेको रहेछ। अहिले राँगो मात्रै ल्याएर बाँधेर राखेको छ। अब एकछिनमा मान्छेहरू थुप्रिन्छ, त्यसपछि रमाइलो हुन्छ यहाँ पनि।
एउटा भन्दा एउटा सिङ्गल।
यो फराकिलो एकदमै फराकिलो रहेछ,
यो त यहाँ त अलिक कम छ, अलिक उतातिर गएर हेऱ्यो भने तलतिर गएर त
यो एकदमै फराकिलो रहेछ यो। त्यसपछि रोप्दाखेरि यो एउटा एउटा हालेको, एउटा हालेर यति धेरै भएको है।
एउटा हो यति हुने बच्चा हुने
आहो
एउटा भन्दा एउटै हो। त्यही भएर यो एउटा अगाडि फुल्ने, यो अलिकति अगाडि जो मूल छ त्यो अलि अगाडि पाक्ने के निस्किने रहेछ कि यसको।
ए
त्यसबाट जो जति पनि जो हाँगा छ ऊ चाहिँ एकैचोटि हुने रहेछ। यसरी
यहाँ एउटा चाहिँ पाइप रहेछ। यो के को पाइप मामा, तपाईँकै हो?
त्यही मोटरको लिफ्टको पानी हो, त्यही मोटर निकालेर गर्छ, पाइप यहीँ छोडेर होइन, यो निकाल्ने अहिले
ए काट्दाखेरि पाइपले झ्याउ गर्छ भनेर चाहिँ यतापट्टि पाइपभन्दा यतापट्टि चाहिँ माइजूले हातले काट्दै हुनुहुन्छ। धान पनि काट्नु माइजू। ल यो भयो माइजू, भयो भयो माइजू, काट्नु पर्दैन। म त यो पाइप यहीँको यहीँ फिक्स हो क्या भनेको त नि, पाइप सार्न मिल्दै रहेछ। ल भयो भयो। ल दर्शकबिन, चट्ट यहाँ चाहिँ सुरुमा मोबिल यहाँ, त्यसपछि पेट्रोल यहाँ, मोबिल पेट्रोल सबै ठिकै छ।
हाल्ने यहाँ ल्याएर
फेरि यो ह्यान्डलको पाइपमा ग्रिज लाउनुपर्छ, ग्रिज रेडी छ। यो अहिले अफ छ, यो यसरी बिचतिर ल्याउने। त्यसपछि यहाँ मुनि छ यो हेरी, यो देख्यो देखेन, यहाँ यसरी थिचेर पम्प यसरी थिचेपछि यहाँ तेल आउँछ, त्यो त्यहाँ तेल आउँछ।
एक दुई पम्प दिनु,
तेल आइसकेपछि यो बिचमा राख्ने, त्यसपछि यतापट्टि यो छ, यो यसलाई सिधा राख्नु त मामा एकचोटि।
यो स्विचलाई पछाडि मेसिनतिर
हो त्यहाँ। ल अघि भनेको झैँ यहाँ यो बिचमा राख्ने, यो यसरी यहाँ एउटा गोलो छ, यहाँ यसरी पम्प दिएपछि तलको पेट्रोल माथि ल्याउने त ल्याउने होइन त मामा, तलको पेट्रोल यहाँ माथि ल्याउँछ।
पानी तलको पेट्रोल
त्यसपछि यसलाई चाहिँ यता मेसिन साइडमा एउटा यो यस्तो हुन्छ, यस्तो हुन्छ, यो यतापट्टि ल्याउने।
यो स्विचलाई मेसिनतिर राख्ने। यो स्टोभ छ, यो बन्द गर्ने अगाडि यो त्यसपछि अगाडि बढाउने, यतापट्टि ल्याउन स्टार्ट गर्ने, मेसिन अफ गर्नुपर्ने हुन्छ, अगाडि ल्याउन स्टार्ट गर्ने,
यसरी स्टार्ट गर्नुभन्दा अगाडि यतापट्टि ल्याउने, यो कालो साइडतिर, यो निलो सेतो साइडतिर होइन, कालो साइडतिर ल्याउने, यसरी इन्जिनतिर, यो मेसिनतिर ल्याउने।
तल चलाउनु पऱ्यो। यो स्टप छ इन्जिनतिर भनौँ,
ल एकचोटि स्टार्ट गर्ने ट्राई गरिरहेको छु। सबै कुरा मिल्यो भने चाहिँ एकतालमा स्वाट स्वाट तान्ने बित्तिकै स्टार्ट भइहाल्छ।
स्टार्ट भइहाल्यो।
स्टार्ट भइसकेपछि यसलाई चाहिँ तल झार्ने अनि बल्ल मेसिन धान काट्ने। यसलाई चाहिँ यतापट्टिबाट घुमाउनु पर्छ, यसरी यतापट्टिबाट है, दाहिनेपट्टिबाट, यो पाइपलाई दाहिनेपट्टि राख्ने।
दाहिनेपट्टिबाट
ल मामा स्टार्ट गरिदिनु। अहिले अब मामाले यसरी नै स्टार्ट गरिदिनुहुन्छ।
होला नि त, होला हो त महार के छ चाहिँ फर्क्यो।
मामा
ल ठिक छ, ल ल ब्रेक गर्नु। फोटो खिचिदिनु फेरि पाँचजना त फर्किनु पर्छ।
ल हाम्रो दाइ चाहिँ यहाँ चट्ट आज तिहारको लागि राँगो हो कि भैँसी हो दाइ?
अब रागै भन्नु पऱ्यो।
राँगो कहाँबाट ल्याउनु भएको?
भन्नु पऱ्यो।
भुइँ
आज त मेसो मिलाएर आएछ दाइ।
रागो यहीँकै हो, तर पालेको चाहिँ नि रुम्सीको, रुम्सीबाट ल्याएको।
ए रुम्सीबाट ल्याउनु भएको? ए ल ल ल। अब चाहिँ मामाजीले तानिदिनु छिटो। मैले के पर्छ हजुरलाई?
साला।
ए साला हो? ए ल काट्ने साथीहरूले यो र योको बिचमा धान तार्नु पर्यो।
यो अलिक
ल मामा जान लानु भएको छ।
ल म सुरु है त।
ल ल ल
मैले झन्डै रहेछ यार।
ठिक छ ठिक छ।
मैले झन्डै नि भयो। ए मैले उताको यार,
ओइ ठिक छ क्या, ठिक छ क्या मामा? अहिले सुरुमा त यस्तै हो
यताकै भएन त यार।
होइन? सुरुमा यस्तै हो क्या मामा?
ए यता गर्छ यता
होइन मामा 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 एकछिन एकछिन मामा एकछिन, यहाँबाट लग्यो भने त ढलाउनु ठाउँै छैन नि त।
बस रहेछ यार।
ल अहिले चाहिँ मामाले बाइकको तेल अबि त्यसरी हो र मामा, यहाँबाट निस्किनु सिधै होइन र
त्यो उ गऱ्यो भने दिमाग खराब गर्दो रहेछ कि, स्टार्ट नभएर हावा लिँदो रहेछ।
के? हैत्तेरिका यार, यसो त झ्याउँदो रहेछ मामा। यहाँबाट मामाले मुखले बाइकमा मुखले तानेर मुखभरि पेट्रोल भयो क्या मामा?
मुखमा आयो।
हेर्नु है बढी भरिहाल्यो फेरि। लाउनु माइजू, यो हाँसियाले छेउछेउमा काटिदिनु, त्यो बाटो बनाइदिनु। ल मामाले अलि मेसो ल्याउँदैछ। अँ अँ ल उता
हजुर हजुर, म खेतमा छु क्या, खेत धान काटेको छु म त।
राँगो काट्दैछ। दाइ दाइ हो कि के हो? साइनो
के भन्छ है,
साइनो के पर्छ?
भेना पर्छ भेना।
भेना हो?
दाइ भने हुन्छ।
राँगो मार्न आइपुग्नु भयो। ल यता ढालिसकेको छ, हाम्रो गाउँबाट मिन्जाइनी आउनु भएको छ। भेनाजी ए आज चाहिँ चट्ट राँगो काट्ने ठाउँमा आइएको।
हजुर आइयो
धान काट्ने आउँदा यहाँ भेनाहरूलाई भेट भयो। यहाँ धान काट्ने र राँगो काट्ने स्पोट चाहिँ एउटै ठाउँ परेछ क्या।
एउटै ठाउँ पऱ्यो।
यहाँ पराल पनि रहेछ त यहाँ है, धान हो कि पराल हो?
धान हो।
ए काट्दैछ, यो सिक्दैछ मामाले नि, मैले पनि अलिअलि काटेँ। मामाको चाहिँ यहाँ 13 रोपनी, यो माथिल्लो बारी लरे लामो उता गएर, यो लामो बारी नै उतै पुगेर ए माथि चाहिँ यहाँ कोनाको घरहरू सर्लक्कै देख्न सकिन्छ साथीहरू, चिटिक्क घरहरू। ल यता धान काटेर उता पुगेको छ भने यता थ्रेसर मेसिनले फेरि धान झार्नेवाला छ है साथीहरू। अब गाउँतिर चट्ट मेसिनै मेसिन आइपुग्यो। अब त्यहीँ फेरि राँगा पनि काट्दैछ। उहाँ सालाले चाहिँ पोहोरदेखि मेसिन चलाएको एकदम पर्फेक्ट काटेको छ। साला चाहिँ एक्सपिरियन्स मान्छे हो, पोहोर पनि काटेको, सर्ट सर्ट काटेको छ यसरी।
फर्का
मामा
फर्का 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 है के अरे
यो तालले हान्यो भने त एकैछिनमा हुन्छ है।
एकैछिन हुन्छ यो तरिकाले। हामी चाहिँ अलिकति बिस्तारो हान्ने है, अझै खबर मान्छेले बिस्तारो हान्ने, जाने मान्छे हान्ने भने फेरि फाल्दो रहेछ। अब नडराइकन हान्ने रहेछ, अब जस्तो सुकै होस्
ल ल
अब मैले हान्ने हो।
सर मेसिनमा धान झार्नको लागि धान यसरी अन्तैबाट नि बोकेर आउँदैछ। सबैको धान एकै ठाउँमा झार्ने चाहिँ उताबाट नि बोकेर आउँदैछ, यताबाट नि बोकेर जाँदैछ दुई बारी। ल उतापट्टि रांगो काटेको छ, यतापट्टि धान झारेको छ, यतापट्टि धान काटेको छ मेसिनले। नि घर फर्किनु लाग्यो। आमा मामा बाइकमा त यस्तो भएछ हौ, मिन्जाको बाइक यहाँ छ है, परालको धुवा। हेलो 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 हेलो, कहाँ हो तिम्रो घर?
मेरो घर त त्यता राजु मिजाको छोरा क्या राजु।
त्यहीँ कन्याम हो? यहीँ हो? कसको छोरा रे? ए हो। ल म यता हाम्रो गाउँतिरको अनि कन्याको सोधहरूको साथीहरू सबै राँगा काट्दैछ, उता लेख मामाले नजिकै धान पनि काट्दैछ। म चाहिँ घर जानु लागेको। अनि घर जाँदाखेरि चाहिँ हाम्रो त्यो मास छरेको बारीहरू चाहिँ बाटोमै पर्छ, त्यो मास चाहिँ कतिको फलाएछ त्यो देखाउँछु है साथीहरू। ल साथीहरू, हाम्रो मास बारीमा आइपुगेको छु। अब मास कति छ देखाउँछु। अनि आमाले पनि कति धेरै फलाएछ कि छैन एकचोटि हेरेर आइज भन्नुभएको थियो, हेरेर फोटो खिचेर लान्छु आमालाई। ल आमा यति फलाएछ है हाम्रो मास भनेर। ओहो ल दर्शक पनि यहाँ प्रकृति, यहाँको किरा फट्याङ्ग्राहरू खोला नाला कराएको सुन्नु है त, खोला नाला त कता सुन्दैन खासै। दर्शकबिन आमामा आजै यसरी कुरो घारीमा आएको, आजै यसरी कुरो टिप्ने खालको लुगा लाएर आएको, के थाहा त यस्तो हुन्छ भनेर। कुरो घारी लागे लागोस् मतलब भएन। अस्ति गोडेर पुरै झार उखाल्यो कि झार र कुरो झार र मासबारी उति नै भएको छ। फेरि यस्तो भएको छ मासबारी, यो फल्या रहेछ है, यस्तो भएर रहेछ, यस्तो भएको छ मासबारी, यसरी फुलेको छ, यसरी आएको छ मास। यो बारी पुरै तलको, त्यसो तलको। अहिलेसम्म चाहिँ मास पनि राम्रोसँग फल्ने बेला भएको छैन, बाँदर पनि आएको छैन। बाँदर किन आएको छैन भनेदेखि अहिले चाहिँ एकदमै वनभरि पुरै कटुसै कटुस पाइरहेछ कि, त्यही कटुस खाएर चाहिँ भुलिरहेछ, त्यही भएर यतातिर आएको छैन। अब कटुस कुन बेला सकिन्छ र अनि आउनुहुन्छ। यो मास रोप्नुभन्दा अगाडि चाहिँ आमालाई मैले मास रोप्नु पर्दैन आमा, काम छैन, घाटा हुन्छ, त्यही माथि बाँदरले खान्छ भनेको। यसपालि बाँदरले खाँदैन बाबु, कटुस फुल्याछ बेसरी, त्यही कटुस खाएर बस्छ, हाम्रो मास बाँदरले खान आइपुग्दैन भन्नुभएको थियो। हेरौँ बाँदर आउँछ कि आउँदैन, मास कति फल्छ हेरौँ। अब घर जान्छु म, बाइक त्यता बर्बाद भयो त यार, कुरो लागेर यार। अब यो कहिले टिपिसक्नु यार। ल घर आइपुगेको, आमालाई फेरि मकैको खोस्ले पाएको, काम पाउनुभयो। आमा काम पाउनु भएन? काम पाउनु भएन? काम पाएन बुढी के रे? के भन्छ रे? काम पाएन बुढी पाडाको के रे? काम पाएन बुढी नाइटो कनाउन जाऊ भने जस्तै। तपाईँले चाहिँ अब काम पाएन बिचरा, अब मकैको खोज्ले पाएको, अब काम पायो नि आमा। ल ल काम गर्नु है, टाइम पास भएको छ आमालाई। ल है ल है, हाम्रो घरमा को आयो, हाम्रो घरमा को आयो भनेर आमा। हेलो हेलो, सबै भाग्यो त, किन भागेको? के नि हुन्न क्या? आऊ
20 रुपियाँ हो, 50 रुपियाँ।
तल होइन, तल आउनु तल। ल कर कर।
ए
ए
हामी त बेस्टी हो नि त।
के हो तिम्रो नाम?
मेरो नाम शर्मिला अरे।
शर्मिला आले। ओके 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 ल कति दिने?
50 100 100 100 100 100 100 100 100 देखा
अरूले कति दिएको छ? सय त दिएको छैन होला। खै खै लेखेर लेखे होला नि, अरूले को को दिएको छ? लेखेको देखाउ त।
लेखे।
त्यहाँ 100 रुपियाँ दिएको हामीलाई है।
10 रुपियाँ दिएको छ अरे अरूले त, 20 रुपियाँ दिएको छ अरे।
स्कुटीको आन्टीहरूले त के 100 रुपियाँ दिएछ है, अन्त 100 रुपियाँ दिएको है।
अँ ए हो, के खायो यो?
ऊ मलाई पनि चिन्दैन।
ल को लिडर, को लिडर, को
ऊ अरुण
को लिडर,
ऊ मलाई पनि चिन्दैन।
को लिडर? पैसा लिने आऊ, पैसा लिने आऊ के हुँदैन,
मलाई दिनु के, म दिन्छु।
म लिन्छु।
पैसा लिने आऊ, पैसा।
म दिन्छु।
ल ल ल ल
लिडरले दिने हो। हातमा घडी घाँटीमा टाई जाने बेलामा सबैलाई बाई बाई।
ओए सर्छु।
ल बाई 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 बाई, ल बाई बाई गर, बाई बाई।
ओए।